दर्शकबिन नमस्कार। दुर्गा प्रसाईँलाई आधिकारिक रूपमा नेपाल प्रहरीले झापामा पक्राउ गरेको छ। दुर्गा प्रसाईँलाई काठमाडौँ ल्याउने तयारी भइरहेको छ। दर्शकबिन, अहिले प्रहरीद्वारा पक्राउ गरिएका प्रसाईँलाई काठमाडौँ ल्याउन अहिले चन्द्रगढी विमानस्थल लगिँदैछ। दुर्गा प्रसाईँसँगै दुर्गा प्रसाईँका प्रमुख सुरक्षा गार्ड दीपक खड्का पनि पक्राउ परेको केन्द्रीय प्रहरी प्रवक्ता डीआईजी दिनेश आचार्यले जानकारी दिनुभएको छ। हिजो मात्रै डीआईजी दिनेश आचार्यले दुर्गा प्रसाईँ पक्राउ परेको समाचार भ्रम भएको खुलाउनु भएको थियो। सो घटनाको 12 घण्टा नबित्दै फेरि दुर्गा प्रसाईँ पक्राउ परे भनेर डीआईजी दिनेश आचार्यले जानकारी दिनुभएको छ। केन्द्रीय प्रहरी विशेष ब्युरोबाट खटिएको टोलीले उनलाई झापाको चन्द्रगढी विमानस्थल हुँदै काठमाडौँ ल्याउन लागेको समाचार प्राप्त भएको छ र आजै 11:30 बजे बुद्ध एयरको विमान मार्फत उनलाई काठमाडौँ ल्याउने तयारी गरिएको छ। नेपाल प्रहरीका डीआईजी सिद्धि विक्रम शाह नेतृत्वको उक्त टोली 2 सातादेखि प्रसाईँको खोजीमा विभिन्न स्थानमा खटिएको केन्द्रीय प्रहरी स्रोतले जनाएको थियो। सोही टोलीका साथमा आज दुर्गा प्रसाईँलाई चन्द्रगढी विमानस्थलबाट काठमाडौँ ल्याउने तयारी गरिएको छ। दर्शकबिन, हिजो मात्रै राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन परिचालन समितिका प्रवक्ता अधिवक्ता स्वागत नेपालले एउटा विज्ञप्ति जारी गर्नुभएको थियो र सो विज्ञप्तिमा उहाँले दुर्गा प्रसाईँ पक्राउ परेका होइनन्, आत्मसमर्पण गर्न लागेका छन् र नेपाल प्रहरी समक्ष, इन्डियन प्रहरी समक्ष आत्मसमर्पण गरिसकेपछि नेपाल प्रहरी समक्ष पेश हुनेछन् भनेर उहाँले विज्ञप्ति निकाल्नु भएको थियो र सो विज्ञप्तिमा सरकारले काठमाडौँको तीन कुनेको शान्तिपूर्ण कार्यक्रमबाट आफै लखेटेर फरार रहेको बताइएको अवस्थामा नेपाल फर्किँदै गर्दा नेपाल प्रहरीले उहाँ नेपाल फर्किरहेको आफूलाई बेपत्ता समेत पारिन सक्ने स्थिति भएको हुँदा राष्ट्रिय अन्तर्राष्ट्रिय मानव अधिकारवादी सङ्घ संस्था, सुरक्षाकर्मी तथा नागरिक समाजका अगुवाहरूलाई उपस्थित भई उहाँको ज्यानको सुरक्षाको प्रत्याभूतिको लागि भूमिका निर्वाह गरिदिन हुन अपिल गर्दछौँ भनेर अधिवक्ता स्वागत नेपालले हिजोको विज्ञप्तिमा जारी गरेको केही अंश थियो। दर्शकबिन, र प्रसाईँलाई भारतीय प्रहरीले सुरक्षित नेपाल ल्याउन सघाएको भन्दै धन्यवाद पनि व्यक्त गर्नुभएको थियो र अबको केही बेरमा दुर्गा प्रसाईँलाई चन्द्रगढी विमानस्थल हुँदै बुद्ध एयरको जहाजबाट काठमाडौँ ल्याउने तयारी गरिएको छ र नेपाल प्रहरीका डीआईजी सिद्धि विक्रम शाहसँगै रहनेछन् र दुर्गा प्रसाईँसँग दुर्गा प्रसाईँका पर्सनल बोडीगार्ड दीपक खड्का पनि पक्राउ परेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, अब हामी उहाँलाई काठमाडौँ ल्याइसकेपछिको दृश्य पनि हामी तपाईँलाई देखाउनेछौँ र यतिखेरको यो दृश्य हामी तपाईँलाई काँकर भित्ताको देखाइरहेका छौँ र काँकर भित्तामा दुर्गा प्रसाईँका समर्थकहरू जम्मा भएपछि प्रहरीले अर्कै नाकाबाट दुर्गा प्रसाईँलाई ल्याउने तयारी गरेको भन्ने बताइएको छ। जे होस्, दुर्गा प्रसाईँको सचिवालयका अनुसार दुर्गा प्रसाईँ पक्रिएका होइनन्, दुर्गा प्रसाईँले आफै भारतीय प्रहरी समक्ष आत्मसमर्पण गरेका हुन् र भारतीय प्रहरीले नेपाल प्रहरीलाई बुझाएको भनेर बताएको छ।
अब यो तपाईहरुले कालु पाण्डे एउटा यो देश एकीकरण गर्ने बेलामा एक योद्धा हुनुहुन्थ्यो। कालु पाण्डे भनेको यो देश एकीकरण गर्दाखेरिको योद्धा र कालु बडा महाराज धीराज पृथ्वीनारायण शाहको योजनामा कालु पाण्डे जस्ता मान्छेहरूले होइन वीर गति प्राप्त गर्नुभयो। उहाँहरूले आफ्नो ज्यान आहुति गरेर आर्जेको देशमा आज देशलाई फेरि टुक्रा टुक्रा पार्ने काम भयो र विभिन्न जातका नाममा देश छुट्याउने अनि आफू सत्तामा पुग्ने र हिजो गाउँमा तपाईँको कोदाको खोले खान नपाउने मान्छे रोल्पा रुकुममा मान्छे ढाँटेर यहीँ पछाडिपट्टिको दरबार हेर्नुहोस्, भूतपूर्व राष्ट्रपति पूर्व उपराष्ट्रपतिको है, यो त कस्तो भने बाघका छालामा स्यालाको रजाई भने जस्तो भयो। त्यसले गर्दाखेरि त्यतिखेरको बडा महाराज धीराज पृथ्वीनारायण शाहको योद्धा कालु पाण्डे आज श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवको एउटै योद्धा भनेको दुर्गा प्रसाईँ। कुरा बुझ्नु भएन? यो देशलाई पुनः संरचना गर्नु छ, पुनः एकीकरण गर्नु छ, पुनः जात जातिलाई मिलाउनु छ होइन, सबैलाई एउटा मालामा गाँस्नु छ र पुरानो नेपाल बनाउनु छ, बुटिक नेपाल बनाउनु छ। संसारभरि जुन फैलिएका छन् हाम्रा नेपालीहरू दुःख पाएर गएका छन्, ती नेपालीलाई यही देशमा फिर्ता गर्नुपर्नेछ। त्यही भएर म यो पितृहरूसँग, मेरो बुवाले भन्नुहुन्थ्यो मर्ने बेलामा कान्छा सबैभन्दा ठुलो आशीर्वाद भनेको पितृको लाग्छ। पितृ पहिला कुनै पनि कार्य गर्नुभन्दा पहिला पितृसँग गएर शक्ति माग्नु, दैवले पनि पितृसँग हार्छ भन्नुहुन्थ्यो। त्यही भएर म आज कालु पाण्डेको समाधिमा आएर म शक्ति माग्न आएको छु। मलाई सबैजना नेपालीहरूले साथ दिनुहोस्। म कमाउन आएको होइन, मसँग अलरेडी सम्पत्ति छ। म बरु गमाउन आएको, मेरो सम्पत्ति सकियोस्। हुनसक्छ म पनि लड्दा लड्दै भोलि कालु पाण्डे बन्न सक्छु, दोस्रो कालु पाण्डे बन्न सक्छु। त्यसमा मलाई त्यस्तो विस्मत छैन, किनभने मैले सबै कुरा यो धरतीमा पाएँ। तर एउटै कुरा के पाइनँ भन्दाखेरि मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूको आज विदेशको जुन बेहाल देखेर मेरो आँसु मात्रै झर्छ। त्यसले गर्दाखेरि त्यो रोक्नको लागि त्यो शक्ति पाऊँ भनेर म आएको हुँ। र मैले यहाँबाट के प्रण गर्छु भने नेपाली नागरिकको आँखाबाट झरेको आँसु र आज राजाको आँखाबाट झरेको आँसु यी हातले थाप्छ, फेरि पनि यी हात थाप्न आएको छ। त्यसले गर्दाखेरि तपाईँहरू मलाई साथ दिनुहोस्। नमस्ते।
अब यो कालु पाण्डेको योगदान निकै नै स्वर्ण अक्षरले लेखिएको छ। नेपाल एकीकरणमा कालु पाण्डे थिएनन् भने सायद नेपाल एकीकरण नहुन पनि सक्थ्यो। उनी पृथ्वीनारायण शाहका सेनापति थिए। उनको योगदान सम्झँदै गर्दा यहाँले आफूलाई कालु पाण्डेको रूपमा तुलना गर्नुभएको छ। कसरी त्यो एकदम जोखिमपूर्ण अप्ठ्यारो भूमिका निर्वाह गर्न तपाईँ सक्नुहुन्छ?
त्यो जोखिमपूर्ण अप्ठ्यारोहरूलाई च्यालेन्ज गर्ने मान्छे नै योद्धा हो, कुरा बुझ्नु भएन?
हजुर,
र यो हिजो पृथ्वीनारायण शाहले बोकेको लिगेसी बोकेको हो नि त कालु पाण्डेहरू त।
हो हो
त्यो सेना त अहिले पनि छ नि, टुँडीखेलमा छ नि त्यो सेना। त्यो सेनाको हेड अफिस छ अहिले। समथिङ के सिक्तेल हुनुहुन्छ होइन प्रधान सेनापति, उहाँलाई पनि म के भन्छु भनेदेखि उहाँका बेला बेलामा आएका स्टेटमेन्टले के देखाउँछ भन्दाखेरि सेना भनेको राष्ट्रको हो, राजनीतिक दलको होइन।
हो, हजुर
राजनीतिक दलको त पुलिस भइगयो, सेना भनेको राजनीतिक दलको हुँदैन, राष्ट्रको हुन्छ। त्यो राष्ट्र भनेको नागरिकको हुन्छ, नागरिकको सेना हो। त्यसले गर्दा नागरिकलाई अप्ठ्यारो परेको बेलामा, देशलाई अप्ठ्यारो परेको बेलामा सेनाहरूले हतियार उठाउनुपर्छ, सेनाहरूले कदम चाल्नुपर्छ। म त्यो भन्न चाहन्छु। र मैले उठाएको जुन कदम छ, जुन योगदान छ नि, आज तपाईँको चाहिँ झन्डै 260 वर्ष 70 वर्ष पछाडि आएर हामीले यहाँ कालु पाण्डेको समाधिमा हामी चाहिँ माल्यार्पण गर्दैछौँ, उहाँलाई सम्झिँदैछौँ भने अबको 2.5 वर्ष पछाडि फेरि त्यो पुस्ताले दुर्गा प्रसाईँ जस्ता मान्छेहरूलाई सम्झिन्छ।
हजुर।
त्यो सम्झिने वातावरण बनाउनुपर्छ।
तपाईँ त्यत्तिकै यहाँ आउनु भएको होइन, पर्सिको आन्दोलन छ, आज यहाँ आउनु भएको छ, यही ठाउँ किन रोज्नुभयो तपाईँले?
होइन, चैत 15 गते कम्युनिस्टहरूको अखडा हो यो। हामीले कम्युनिस्टहरूको इपी सेन्टर भत्काउनु छ।
हजुर,
कम्युनिस्टहरूको इपी सेन्टर जहाँ जहाँ छ त्यहाँबाट कम्युनिस्ट भगाएन भने त नि, कम्युनिस्ट भनेको त कस्तो भने राति सुत्दा पनि मच्छर जस्तै भयो, दिउँसो बस्दा पनि टोक्ने, राति सुत्दा पनि टोक्ने। होइन, झापा त अस्ति हामीले भत्काइसक्यौँ, अब यहाँ पनि भत्काउने हो। नेपालभरिबाट कम्युनिस्ट भन्ने लठेतहरू यी उदाहरण छ त। कम्युनिस्टको नाममा यहाँ दरबार बनाएर बसेका के नन्दकिशोर पुन पासाङ, अरू त डराउँदा रहेछन् बोल्न होइन। नन्दकिशोरको हैसियत के थियो? हामी पनि सँगै जनयुद्ध लडेका मान्छे हौँ होइन। आज नन्दकिशोरका छोराले के के गरेका छन्? कसले सुनकाण्ड गर्यो, कसले छोक्री काण्ड गर्यो, कसले लड्की काण्ड गर्यो, कसले भुटानी पठायो, कसले सहकारी पठायो, को जीवी राईसँग मिल्यो, को कहाँ मिल्यो, त्यो त सबै थाहा छ त।
सहकारी काण्ड।
त्यसले गर्दाखेरि तपाईँहरू चैत 15 गते है, तपाईँहरू सुतेर नबस्नुहोस् नि। तपाईँहरू सुतेर बस्नुभयो भने तपाईँहरूका नाति हुँदैनन्, पनाति हुँदैनन्, छोराछोरीले अब नेपाल नाति पनातिले नेपाल देख्न पाउँदैन। ल।